जय मसीह। तपाईहरु सबैजनालाई फेरि पनि म आज तपाईहरुको बीचमा परमेश्वरको वचनबाट तपाईलाई उत्साह दिन आइसकेको छु। आज म तपाईलाई व्यक्तिगत संगतिका केही फाइदाहरू बताउन चाहन्छु। जब हामी व्यक्तिगत रूपमा परमेश्वरको सामु जाँदछौँ, संगति गर्दछौँ, परमेश्वरसँग समय बिताउँदछौँ, हाम्रो जीवनमा कति धेरै फाइदाहरू छ, कति धेरै आशिष आउँछ। आज म तपाईलाई यो विषयमा परमेश्वरको वचनबाट बताउन चाहन्छु। आमेन। तपाईँले हिब्रू 10:25 पदमा हेर्नु भने यसरी लेखेको छ, कतिजनाको संगति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। यो चाहिँ सामूहिक संगतिको विषयमा बताइएको हो है। सामूहिक संगति धेरै महत्त्वपूर्ण छ, तर आज म विशेष गरेर व्यक्तिगत संगतिको विषयमा बताउन चाहन्छु। सामूहिक संगति धेरै महत्त्वपूर्ण छ। हामी अनि चर्चमा धेरै पटक भेला भएर सङ्गति गर्दछौँ, घरेलु सङ्गति जाँदछौँ, हैन। हाम्रो मिडविक सङ्गति हुन्छ, बिचमा फेरि सङ्गति हुन्छ, शनिबार सङ्गति हुन्छ, उपवास सङ्गति हुन्छ, प्रार्थना मिटिङहरू हुन्छ। धेरै पटक हामी सामूहिक रूपमा सङ्गति गर्दछौँ, तर आज म विशेष गरेर चाहिँ व्यक्तिगत सङ्गतिको विषयमा बताउन चाहन्छु, जसको चाहिँ धेरै फाइदाहरू छ। आमेन। जब हामी व्यक्तिगत सङ्गति गर्दछौँ प्रभु येशूसँग, हाम्रो जीवनमा धेरै कुराहरूको प्रभाव पर्दछ। आमेन। त्यसैले आज म तपाईँलाई व्यक्तिगत सङ्गतिको विषयमा बताउन चाहन्छु। तपाईँले मर्कुस 1:35 पदमा हेर्नु भने यसो लेखेको छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। आमेन। त्यसैले यहाँ चाहिँ येशू प्रभु आफै पनि बिहान उठेर परमेश्वर पितासँग समय बिताउनुको लागि डाँडामा जानुभएको तपाईँले पाउनुहुन्छ। यो चाहिँ व्यक्तिगत सङ्गति हो। जब हामी व्यक्तिगत रूपमा परमेश्वरसँग समय बिताउँदछौँ, हाम्रो जीवनमा धेरै परमेश्वरको काम हामी देख्न सक्छौँ। तपाईँले त्यस्तै बाइबलमा भजन सङ्ग्रह 55:17 पदमा हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। म तपाईँको निम्ति पढिदिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, बिहान बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। आमेन। तपाईँले भजन सङ्ग्रह 23:1 पदमा पनि हेर्नु भने यो चाहिँ व्यक्तिगत सङ्गति अथवा व्यक्तिगत प्रार्थना हो। यहाँ यसरी लेखेको छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। आमेन। यो चाहिँ दाउदको व्यक्तिगत हो, व्यक्तिगत प्रार्थना उसले बनाएको छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरा अभाव हुँदैन। है, ऊ जङ्गलमा भेडा लिएर चराउँदै गर्दाखेरिमा उसले भनेको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। आमेन। यो चाहिँ व्यक्तिगत प्रार्थना, व्यक्तिगत सङ्गति हो। तपाईँले त्यस्तै बाइबलमा अरू ठाउँमा पाउनुहुन्छ है, दानियलको प्रार्थना। दानियल दिनमा 3 पल्ट परमेश्वरको सामु गएर प्रार्थना गर्दथे। तपाईँले दानियल 6:10 पदमा यसरी पाउनुहुन्छ, जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरिमा, दिनमा 3 पल्ट पहिले जस्तै गरी परमेश्वरलाई धन्यवाद चढाउँथे। उसको चाहिँ एउटा बानी थियो परमेश्वरलाई धन्यवाद चढाउने दिनमा 3 पल्ट। यो चाहिँ उसको व्यक्तिगत सङ्गति, व्यक्तिगत प्रार्थनाको समय थियो। आमेन। तपाईँले त्यस्तै प्रस्थान 33 पनि हेर्नुभयो भने तपाईँले त्यहाँ मोसाको विषयमा पाउनुहुन्छ। ऊ चाहिँ परमेश्वरको सामु आम्ने सामने भएर कुरा गर्दै थियो भनेर प्रस्थान 33:11 यसरी लेखेको छ, परमप्रभु मोसासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्रसित कुरा गर्दछ। तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनका छोरा योसु त्यस पालबाट निस्कँदैनथे। हेर्नुहोस् है, तपाईँले के पाउनुहुन्छ भने मोसा चाहिँ परमप्रभु परमेश्वरसँग चाहिँ आम्ने सामने कुरा गर्नुहुन्थ्यो है। व्यक्तिगत सङ्गति, परमेश्वरसँग समय बिताउनु मोसालाई मन पर्थ्यो है। त्यसैले आज हामी व्यक्तिगत रूपमा पनि परमेश्वरसँग घनिष्ठ भएको परमेश्वरको इच्छा हो। जब हामी व्यक्तिगत रूपमा परमेश्वरसँग घनिष्ठ हुँदछौँ, सङ्गति गर्दछौँ, समय बिताउँदछौँ, हाम्रो जीवन बदल्दछ। सामूहिक रूपमा पनि गर्नु आवश्यक छ, तर हाम्रो भित्रदेखि नै हाम्रो चरित्र, हाम्रो हृदय, मन, मस्तिष्क, हाम्रो सबै कुराहरू बदलेको चाहन्छौँ भने हामीले व्यक्तिगत रूपमा परमेश्वरसँग समय बिताउनु आवश्यक छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी व्यक्तिगत रूपमा परमेश्वरसँग समय बिताउनुपर्छ। कसरी हामी व्यक्तिगत रूपमा परमेश्वरसँग समय बिताउने भनेर म तपाईँलाई अन्तमा बताउनेछु। हामीले व्यक्तिगत सङ्गतिमा के के गर्नुपर्छ, कसरी हामी परमेश्वरसँग समय बिताउन सक्छौँ भन्ने विषयमा म तपाईँलाई अन्तमा बताउनेछु। तपाईँले अन्तसम्म यो भिडियो हेर्नुहोला। आमेन। म तपाईँलाई सुरुमा बताउन चाहन्छु, जब हामी व्यक्तिगत सङ्गति गर्दछौँ त्यसको पहिलो फाइदा छ हामी आत्मिकी वृद्धि र बलवान हुँदछौँ।
है। जब हामी व्यक्तिगत रूपमा सङ्गति गर्छौँ, हामी आत्मिक रूपमा आफै बढ्न सुरु गर्छौँ। कतिवटा मान्छेहरूको प्रार्थना हुन्छ, म आत्मिक रूपमा बढ्न सकौँ भनेर प्रार्थना गरिदिनुहोस् भनेर प्रार्थना विषय अरूहरूसँग, पास्टरसँग राख्ने गर्दछ। तर जब हामी आफै व्यक्तिगत रूपमा परमेश्वरसँग समय बिताउँदछौँ, घनिष्ठ हुँदछौँ, हाम्रो जीवन बदलिन सुरु गर्छ। हामी आत्मिक रूपमा दरिलो, हामी बलवान शक्ति हामी प्राप्त गर्दछौँ जब हामी परमेश्वरसँग व्यक्तिगत रूपमा समय बिताउँदछौँ। तपाईँले यशायाह 40:29-31 पदसम्म हेर्नु भने यसरी लेखिएको छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरे पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्छन् तापनि मूर्छा पर्ने छैनन्। हामी यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भने परमप्रभुमा आशा गर्ने, परमप्रभुसँग समय बिताउने, परमेश्वरको उपस्थितिमा जानेहरूको बल है नयाँ हुनेछ, शक्ति प्राप्त गर्नेछ। तिनीहरू थाक्ने छैनन्, कमजोरहरूले शक्ति दिनुहुन्छ, बल बढाइदिनुहुन्छ परमेश्वरले। त्यसैले जब हामी परमेश्वरको चरणमा जाँदछौँ, उहाँसँग समय बिताउँदछौँ, हाम्रो बल नयाँ हुँदछ, हामी झन् बलवान हुँदछौँ, हाम्रो आत्मिक वृद्धि हुन थाल्दछ, हामी आत्मामा बढ्न थाल्दछौँ। अनि परमेश्वरसँग जब हामी घनिष्ठ हुन्छौँ, हाम्रो जीवनमा धेरै कामहरू हुँदछ। हामी त्यसैले म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ परमेश्वरसँग व्यक्तिगत सङ्गति गर्नुहुन्छ, घनिष्ठ हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ अनि तपाईँको आत्मिक वृद्धि हुन थाल्दछ, तपाईँ बलवान हुन थाल्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको काम, परमेश्वरको हात, परमेश्वरको महसुस तपाईँले गर्नुहुनेछ। आमेन। त्यसैले व्यक्तिगत सङ्गतिको पहिलो फाइदा चाहिँ हो हामी आत्मिक वृद्धि र बलवान हुँदछौँ। आमेन। अनि दोस्रो छ मार्गदर्शन र निर्देशन प्राप्त गर्दछौँ। जब हामी परमेश्वरसँग समय बिताउँदछौँ, हामी मार्गदर्शन पाउँदछौँ, निर्देशन पाउँदछौँ। हामीले के गर्नुपर्ने हो जीवनमा, कसरी अगाडि बढ्नुपर्ने हो, कता जानुपर्ने हो, के गर्नुपर्ने हो, कोसँग सङ्गत गर्नुपर्ने हो, कोसँग बोल्नुपर्ने हो, कोसँग कसरी हिँड्नुपर्ने हो, यो हामीले मार्गनिर्देशन हामी परमेश्वरसँग व्यक्तिगत रूपमा सङ्गति गर्दै गर्दा पाउँदछौँ है। कतिपल्ट हामीले जीवनमा के गर्नुपर्ने हो, हामीले कुन चाहिँ व्यवसाय गर्नुपर्ने हो, विदेश जानुपर्ने हो कि होइन है, कुन पढ्नुपर्ने हो, कुन काम गर्नुपर्ने हो, के गर्नुपर्ने हो, कोसँग सङ्गत गर्नुपर्ने हो, त्यो मान्छे ठिक हो कि होइन है, यस्ता कुराहरूको आवाज, परमेश्वरको आवाज हामीले व्यक्तिगत सङ्गतिमा विशेष गरेर पाउँदछौँ। जब हामी परमेश्वरसँग विशेष समय बिताउँदछौँ है, हामी उहाँको आवाज सुन्न सक्दछौँ, उहाँको आवाज महसुस गर्न सक्दछौँ है। कतिपल्ट हामी सामूहिक सङ्गतिमा जाँदै गर्दाखेरिमा त्यहाँ पनि आवाज सुन्दछौँ, परमेश्वरको आवाजहरू सुन्दछौँ। तर विशेष गरेर जब हामी व्यक्तिगत हरेक दिन परमेश्वरसँग समय बिताउँदछौँ, झन् हामी धेरै परमेश्वरको आवाज सुन्न सक्छौँ, उहाँको है कुराहरूलाई थाहा पाउन सक्छौँ, उहाँको इच्छा थाहा पाउन सक्छौँ। आमेन। तपाईँले हितोपदेश 1:23 पदमा हेर्नु भने यसै लेखेको छ, म तपाईँको निम्ति पढिदिन चाहन्छु, यदि मेरो हप्की तिमीले ग्रहण गरेका भए म आफ्ना हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिएँ र मेरा विचारहरू तिमीहरूलाई थाहा गराउने थिएँ। आमेन। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भने यदि मेरो हप्की तिमीले ग्रहण गरेको भए, यदि तिमीहरू व्यक्तिगत रूपमा मसँग सङ्गत गर्न आएको भए, यदि तिमीहरू मसँग सङ्गत हुन्थ्यो, मसँग सङ्गति हुन्थ्यो भने म मेरो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिएँ, म मेरो आवाज तिमीहरूलाई खोल्ने थिएँ, मेरो हृदयको इच्छाहरू तिमीलाई खोल्ने थिएँ अनि तिमीले थाहा पाउने थियो। आमेन। कतिपल्ट के हुन्छ, हामी व्यक्तिगत रूपमा परमेश्वर सङ्गति गर्दैनौँ। परमेश्वर तपाईँ किन बोल्नुहुन्न भनेर हामी कतिपल्ट गनगन गर्छौँ। जब तपाईँ परमेश्वरसँग उहाँको उपस्थितिमा जानुहुन्छ, घनिष्ठ रूपमा परमेश्वर बोल्नुहुन्छ। हाम्रो परमेश्वर नबोल्ने परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर ढुङ्गा वा काठ हुनुहुन्न नबोल्ने, तर हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ। हालेलुया। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ, व्यक्तिगत रूपमा परमेश्वरसँग सङ्गति गर्नुहोस्, शान्त भएर आवाज सुन्नुहोस्। प्रभु तपाईँ मसँग बोल्नुहोस्, के बोल्न चाहनुहुन्छ है। तपाईँलाई थाहा छ बाइबलमा मार्था र मरियमको घटना छ। मार्था चाहिँ के छ, ए प्रभु येशू आउनुभयो, अब खाना पकाउनु पऱ्यो भनेर खाना पकाउन जान्छ। तर मरियम चाहिँ परमेश्वरको चरणमा, प्रभु येशूको चरणमा शान्त रहेर प्रभु येशूले बोल्नुभएको वचन, परमेश्वरको आवाज सुन्नु ध्यान दिन्छ। अनि प्रभु येशूले के भन्नुहुन्छ, उसले रोजेको कुरा चाहिँ बेस्ट हो, उत्तम कुरा उसले रोजेको छ। त्यसैले हामी परमेश्वरको उपस्थितिमा जाँदा चाहिँ शान्त रहेर प्रभु तपाईँ मसँग के बोल्न चाहनुहुन्छ। कतिपल्ट के हुन्छ हाम्रो प्रार्थना, प्रभु म यो चाहन्छु, म यो चाहन्छु, म यस्तो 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 यस्तो, मेरो यो यस्तो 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 भनेर हामी आफ्नो एकतर्फी आवाज परमेश्वरलाई सुनाउँछौँ। तर हामी प्रार्थनामा जाँदा चाहिँ प्रभु तपाईँ मसँग के चाहनुहुन्छ बोल्नुहोस् भनेर हामी हृदयको आवाजहरू खोलेर, हृदयका आँखाहरू खोलेर हेर्नु, हृदयका कानहरू खोलेर सुन्न आवश्यक छ। प्रभु तपाईँ के बोल्न चाहनुहुन्छ, बोल्नुहोस् मसँग, म तपाईँको आवाज सुन्न चाहन्छु भनेर जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, उहाँको आवाज सुन्नु पर्दछ।
हालेलुया। हामी उहाँलाई समय दिनुपर्दछ, व्यक्तिगत रूपमा परमेश्वरसँग समय बिताउनु पर्दछ। हितोपदेश तपाईँले 3:5 र 6 पदमा हेर्नु भने यसै लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आमेन। तपाईँले के पाउनुहुन्छ भने सारा हृदयले परमेश्वरमा भरोसा राख, उहाँलाई सम्झी, सबै मार्गमा उहाँलाई सम्झी, उहाँले तेरा मार्ग सोझा तुल्याइदिनुहुन्छ। आमेन। परमेश्वरले चाहिँ हामीलाई मार्ग निर्देशन दिनुहुन्छ, गाइडेन्स दिनुहुन्छ, यस्तो गर्नुपर्छ, योसँग सङ्गत गर्नु, यस्तो गर्नु भनेर परमेश्वरले हामीलाई बताउनुहुन्छ जब हामी व्यक्तिगत रूपमा परमेश्वरसँग समय बिताउँदछौँ। आमेन। परमेश्वर आवाज सुन्दछौँ। त्यस्तै अर्को छ व्यक्तिगत सङ्गतिको फाइदा चाहिँ क्षमादान र स्वतन्त्रता है। हालेलुया। कतिपटक मान्छेहरू पापमा फसेको हुन्छ अनि स्वतन्त्र हुन सकेको हुँदैन, अनि क्षमा चाहन त चाहन्छ तर कतिपटक कसरी क्षमा पाउने आइडिया हुँदैन, उपाय हुँदैन। त्यसैले आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ क्षमा लिन चाहनुहुन्छ र कसैलाई क्षमा दिन पनि चाहनुहुन्छ है। कतिपल्ट के हुन्छ, कसैले मन दुखाएको हुन्छ, क्षमा दिन सकेको हुन्न, तर जब तपाईँ व्यक्तिगत रूपमा परमेश्वरसँग घनिष्ठ हुनुहुन्छ नि, सङ्गति गर्नुहुन्छ, तपाईँले क्षमा पाउनु पनि हुन्छ, क्षमा दिन सक्ने शक्ति पनि तपाईँले प्राप्त गर्नुहुन्छ है, अनि तपाईँ स्वतन्त्र पनि बन्न सक्नुहुन्छ है। कतिवटा भित्र लुकी लुकी पाप गर्ने बानी हुन्छ नि, त्यस्तो पाप गर्ने बानीलाई जित्ने एउटा मुख्य उपाय भनेको चाहिँ परमेश्वरसँग व्यक्तिगत सङ्गति है, प्रार्थना, वचन है, परमेश्वरसँग व्यक्तिगत सङ्गति चाहिँ एकदम स्ट्रङ पोइन्ट हो। जो व्यक्तिगत रूपमा परमेश्वरसँग सङ्गति गर्ने बानी हुन्छ नि, उनीहरू पापमा सितिमिति फस्दैन। तपाईँलाई थाहा छ दाउद कसरी बत्सेबासँग पापमा फस्यो? उसको व्यक्तिगत सङ्गति हुन्थ्यो, तर जुन दिन उसले व्यक्तिगत सङ्गति परमेश्वरसँग गर्न छुट्यो त्यो दिन ऊ पापमा फस्यो है। आफ्नो घरको कौसीमा माथि जान्छ, हेर्छ, ओहो त्यहाँ त केटी रहेछ नुहाइरहेको भनेर के छ उसले देख्यो अनि पापमा फस्यो। यदि त्यति बेला ऊ प्रार्थनामा बसेको भए, परमेश्वरसँग समय बिताइराखेको भए, ऊ नुहाएर सकिन्थ्यो, ऊ आफ्नो घर जान्थ्यो, त्यसपछि उसले देख्नु पनि पर्थेन, त्यस पापमा फस्दैन अनि पापको त्यो अरू होइन परिणामहरू उसले भोग्नु पर्थेन। तर ऊ के छ, प्रार्थनामा समय बिताउन छोडेर, सङ्गति गर्न छोडेर, कौसीमा गएर अर्काको घरमा अरू नुहाइरहेको अर्काको श्रीमतीलाई हेरेर, त्यसपछि के छ उसलाई बोलाएर डाकेर व्यभिचार गरेर उसको श्रीमानलाई मारेर, त्यसपछि अनगिन्ती उसले त्यसपछि पापहरू गर्न सुरु गर्यो। त्यसपछि ऊ पापमा फस्यो, उसको जीवनमा धेरै दुःख आयो। जब हामी व्यक्तिगत सङ्गति परमेश्वरसँग छुट्याउँछौँ, पापमा फस्छौँ। त्यसैले तपाईँ पापलाई जित्न चाहनुहुन्छ भने व्यक्तिगत रूपमा सङ्गति गर्नुपर्दछ। उसको सङ्गति हुन्थ्यो दाउदको अरू बेला, तर त्यो दिनमा उसले छुटायो, त्यसो के छ ऊ पापमा फस्यो। जब हामी व्यक्तिगत सङ्गति छुटाउँछ नि, त्यो दिनमा केही न केही कुराहरू हामी गलत कुराहरू गर्ने गर्दछौँ। त्यसैले व्यक्तिगत सङ्गति हरेक दिन, एक दिन मात्र होइन, हप्तामा एकचोटि मात्र होइन, हरेक दिन। तपाईँले लेबी 6:12-13 हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, हरेक बिहान पुजारीले आफ्नो वेदीमा है दाउरा हालुन् र त्यो आगो निम्न नपाओस् भने तपाईँले कुरा पाउनुहुन्छ। हामी चाहिँ परमेश्वरको वेदी हौँ, परमेश्वरको मन्दिर हौँ, अनि यहाँ चाहिँ हरेक दिन हामीले दाउरा, वचन, प्रार्थना, आराधना, अरू परमेश्वरसँग घनिष्ठ हुने कुराहरू हरेक दिन हुनुपर्दछ। हरेक बिहान परमेश्वर समय बिताउनु पर्दछ। जब हामी हरेक दिन परमेश्वरसँग समय बिताउँदछौँ, प्रार्थनामा जाँदछौँ, सम्बन्धमा रहन्छौँ, हामी पापलाई जित्न सक्छौँ, क्षमा अरूलाई दिने कुराहरूलाई पनि अगाडि बढ्न सक्छौँ। अनि हामी केही कुरामा चुकेका छौँ भने क्षमा माग्न पनि हामीलाई सजिलो हुन्छ, हामी स्वतन्त्र भएर जिउन सक्दछौँ। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, व्यक्तिगत सङ्गतिले चाहिँ हामीलाई क्षमा लिने दिने कुरा र स्वतन्त्र हुनको लागि पापलाई जित्ने शक्ति प्राप्त दिँदछ, शक्ति दिँदछ। आमेन। त्यसैले तपाईँलाई म उत्साह दिन चाहन्छु। तपाईँले रोमी 7:20 पदमा हेऱ्यो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। रोमी 7:20 पदमा के भन्छ, म पढिदिन चाहन्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। 24 भन्छ, हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? येशू ख्रिस्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। आमेन। हेर्नुहोस्, तपाईँले के पाउनुहुन्छ भने जो म इच्छा गर्दिनँ त्यो म गर्दछु भने त्यो म होइन, तर म भित्र हुने बास गर्ने पापले हो। अनि यो पाप गर्ने बानीलाई कसले मलाई योबाट छुटकारा देला? 25 पदले भन्छ, ख्रिस्ट येशू प्रभुद्वारा नै। जब हामी व्यक्तिगत रूपमा उहाँसँग सम्बन्धमा रहन्छौँ, व्यक्तिगत रूपमा परमेश्वरसँग समय बिताउँदछौँ, हामी यो कुराबाट छुटकारा हुन सक्दछौँ है। क्षमा लिने कुराहरूमा, क्षमा दिने कुराहरूमा है, स्वतन्त्र हुने कुराहरूमा, पाप गर्ने बानीलाई जित्ने कुराहरूमा हामी स्वतन्त्र हुन चाहन्छौँ भने व्यक्तिगत रूपमा परमेश्वरसँग समय बिताउनु एकदमै धेरै आवश्यक छ। आमेन। त्यसैले व्यक्तिगत सङ्गतिको चाहिँ धेरै फाइदाहरू छ। आमेन। त्यस्तै अर्को छ व्यक्तिगत सङ्गतिको फाइदा चाहिँ फल फलाउँछ, धेरै फल। तपाईँले यूहन्ना 15 हेर्नुभयो भने यूहन्ना 15 4 र 5 पदमा हेर्नु भने तपाईँले स्पष्ट रूपमा पाउनुहुन्छ। म पढिदिन चाहन्छु। यसो लेखिएको छ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छ र ती जलिहाल्छन्। हालेलुया। तपाईँले पाउनुहुन्छ, ममा रहो म तिमीहरू रहन्छु। जब हामी परमेश्वरसँग व्यक्तिगत रूपमा सङ्गति गर्छौँ, उहाँमा रहिरहन्छौँ, त्यो सम्बन्धमा, उपस्थितिमा हामी धेरै फल फलाउन सक्छौँ, धेरै आत्मा जित्न सक्छौँ, हाम्रो प्रभावहरू बढ्दछ, हाम्रो सेवकाईहरू बढ्दछ है। मानिसहरू हामी प्रभुमा जित्न सक्छौँ जब हामी व्यक्तिगत रूपमा परमेश्वर सम्बन्ध गर्दछौँ। तपाईँको व्यापार व्यवसाय छ, तपाईँको व्यापार व्यवसाय बढेको तपाईँ चाहनुहुन्छ भने तपाईँको व्यक्तिगत सङ्गति कति छ? ए उठ्ने बित्तिकै ल व्यापार गरौँ, ल पसल खोलौँ, ल अब होइन, तपाईँ प्रार्थना गर्नुहुन्छ गर्नुहुँदैन उठेर है। त्यो एकदमै महत्त्वपूर्ण छ। उठ्ने बित्तिकै व्यापार व्यवसाय होइन, उठ्ने बित्तिकै पहिला प्रभुलाई खोज्ने, प्रभु तपाईँको इच्छा खोज्दछु म, प्रभु तपाईँलाई समय दिन्छु। जब तपाईँ प्रभुसँग समय बिताउनुहुन्छ तपाईँको व्यापार व्यवसायको फलहरू बढ्न थाल्दछ है। तपाईँले प्रार्थना नगरेको दिन 5 जना आउँथ्यो भने तपाईँले प्रार्थनामा समय बिताएको दिन अब त्यो 50 जना आउन सक्छ है। तपाईँको एक ठाउँमा मात्रै त्यो पसल थियो भने अब त्यो पसललाई वृद्धि भएर हरेक जिल्लामा बढ्न सुरु गर्दछ। त्यो चाहिँ हो फल है। तपाईँको सेवकाई, तपाईँको प्रभावहरू, तपाईँको काम, व्यापार व्यवसाय, तपाईँको जागिरहरू है, तपाईँको अरू सबै कुराहरूमा फलहरू देखिन थाल्दछ जब तपाईँ परमेश्वरसँग व्यक्तिगत रूपमा सङ्गति गर्नुहुन्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, व्यक्तिगत सङ्गति धेरै महत्त्वपूर्ण छ। आमेन। त्यस्तै अर्को छ, परमेश्वरको प्रेमको गहिराई बुझ्दछौँ जब हामी व्यक्तिगत रूपमा परमेश्वरसँग सङ्गति गर्दछौँ। तपाईँले यूहन्ना 17:23 पदमा हेर्नुभयो भने त्यहाँ परमेश्वर आफैले के भन्नुहुन्छ, म पढिदिन चाहन्छु। यसो लेखेको छ, म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक हुन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभए जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। आमेन। यहाँ चाहिँ के छ, परमेश्वरलाई थाहा थियो परमेश्वरले मलाई धेरै प्रेम गर्नुहुन्छ भनेर है। अनि परमेश्वर यो चाहनुहुन्थ्यो जसरी पिताले मलाई प्रेम गर्नुहुन्छ त्यसरी तिमीहरूलाई पनि प्रेम गर्छ नि जानोस् भनेर परमेश्वरको एउटा प्रार्थना थियो। जब हामी परमेश्वरसँग सम्बन्धमा रहन्छौँ, समय बिताउँदछौँ, गहिरो सम्बन्ध राख्दछौँ, हामीलाई थाहा हुन्छ परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ, कति चाहनुहुन्छ, कति हाम्रो बारेमा सोच्नुहुन्छ। बालुवाका कणभन्दा, आकाशका ताराभन्दा अनगिन्ती सोच परमेश्वरले हाम्रो बारेमा सोच्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। जब हामी परमेश्वरसँग सम्बन्धमा रहन्छौँ, हामी परमेश्वरको प्रेमलाई महसुस गर्दछौँ, परमेश्वरको प्रेमको गहिराइलाई हामी बुझ्दछौँ जब हामी परमेश्वरको प्रेममा रहन्छौँ। हामी त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको प्रेममा रहिरहनुहोस्, परमेश्वरसँग सङ्गतिमा, परमेश्वरसँग सम्बन्धमा हरेक दिन व्यक्तिगत रूपमा जोडिरहनुहोस्। आमेन। त्यस्तै अर्को छ, रहस्य वा गहिरो प्रकाशलाई हामी बुझ्दछौँ जब हामी व्यक्तिगत रूपमा परमेश्वरसँग सङ्गति गर्दछौँ। तपाईँले यर्मिया 33:3 पदमा हेर्नुभयो भने एकदमै मलाई मनपर्छ, सायद तपाईँलाई पनि आउँछ होला। यर्मिया 33:3 पदमा यसरी लेखेको छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। जब हामी व्यक्तिगत रूपमा परमेश्वरसँग सङ्गति गर्दछौँ, हामीले गहिरो प्रकाशहरू पाउँदछौँ, गहिराइका कुराहरू, रहस्यका कुराहरू हामी बुझ्दछौँ है। सङ्गति छैन, यसो बाइबल पल्टायो, के भनेको के हो के हो, सधैँ एउटै कुराहरू, त्यहाँबाट प्रभु कसरी बोल्नुभयो, के कुरा बोल्नुभयो, कहिले पनि नयाँ हुँदैन। जब हामी व्यक्तिगत रूपमा सङ्गति गर्दछौँ, हामीले गहिरो प्रकाशहरू पाउँदछौँ है। संसारमा जति पनि परमेश्वरका जनहरू हुन्छ नि, जसले गहिरो वचनहरू बोल्नुहुन्छ, जसको वचनबाट हजारौँ लाखौँ मानिसहरू प्रभावित छन्, ती परमेश्वरका जनहरू चाहिँ व्यक्तिगत रूपमा परमेश्वरसँग समय बिताएर नै हो। बाइबलमा पनि तपाईँले पाउनुहुन्छ है, जसले परमेश्वरसँग व्यक्तिगत रूपमा समय बिताए ती परमेश्वरको जनहरूले गहिरो गहिरो रहस्यहरू खोलेको कुरा तपाईँले पाउनुहुन्छ। यूहन्ना आफै प्रभु येशूसँग छातीमा टाँसेर बस्ने चेला थिए। परमेश्वरको प्रेमलाई गहिरो रूपमा लेखेको चेला चाहिँ यूहन्ना हो। तपाईँलाई थाहा छ, प्रेरित पावल परमेश्वरको प्रेममा, परमेश्वरको सम्बन्धमा, गहिरो सङ्गतिमा बसेको कारणले त्यति धेरै गहिरो र रहस्यका कुराहरू पावलले लेखेको हामी पाउँदछौँ है। पावलले लेखेको पत्रहरू त इभन पत्रुसले पनि कतिपल्ट बुझ्न सक्थेन, त्यति धेरै गहिरो कुराहरू लेखेको तपाईँले पाउनुहुन्छ है। मैले अघि कुरा गरेँ यूहन्ना है, यूहन्ना जसले प्रकाशको पुस्तक लेखे, त्यो प्रकाशको पुस्तक आज बुझ्नलाई मान्छे धेरै गाह्रो हुन्छ। किन भने ऊ आफै चाहिँ प्रभु येशूसँग एकदमै गहिरो सम्बन्धमा एकदमै नजिक रहेर परमेश्वरको त्यो प्रेमलाई, परमेश्वरसँग सम्बन्धमा रहेको कारणले त्यति धेरै गहिरो प्रकाशहरू परमेश्वरले खोल्नुभयो। आमेन। त्यसैले जब हामी परमेश्वरसँग सम्बन्धमा रहन्छौँ, व्यक्तिगत रूपमा सङ्गति गर्दछौँ, हामी गहिरो प्रकाशहरू पाउँदछौँ। आमेन। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, उत्साह दिन चाहन्छु, व्यक्तिगत सङ्गति गर्नुहोस् परमेश्वरसँग। अरू धेरै फाइदाहरू छ, मैले आज 6वटा बताएँ। अरू धेरै फाइदाहरू तपाईँले जब व्यक्तिगत रूपमा परमेश्वरसँग सङ्गति गर्नुहुन्छ त्यति बेला तपाईँले आफै थाहा पाउनुहुन्छ कति धेरै आशिष पाउनुहुन्छ। अरू आशिषहरू त प्रशस्तै छ है। सम्बन्धमा रहँदै गर्दा हाम्रो आशिषहरू, हाम्रो प्रभावहरू, हाम्रो सबै कुराहरू चौतर्फी आशिष हुने गर्दछ। आमेन। अब तपाईँले भन्नु कसरी व्यक्तिगत सङ्गति गर्ने त, के के गर्ने त व्यक्तिगत सङ्गतिमा भनेर म तपाईँलाई सर्टकटमा बताउन चाहन्छु। पहिलो नम्बरमा छ प्रार्थनामा समय बिताउनुहोस्, प्रार्थना गर्नुहोस्। विशेष गरेर अझै अन्य भाषाको प्रार्थना गर्नुहोस्। तपाईँलाई आउँछ भने है अन्य भाषाको प्रार्थना गर्नुहोस्। जब तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ अथवा कुनै अरू प्रार्थना गर्नुहुन्छ, तपाईँ परमेश्वरसँग व्यक्तिगत सङ्गतिमा धेरै गहिराइमा जान सक्नुहुन्छ। अनि एकले अर्कालाई प्रार्थना गर्नुहोस्, मण्डलीको लागि प्रार्थना गरिदिनुहोस्, देशको लागि प्रार्थना गरिदिनुहोस्, तपाईँले चिनेका व्यक्तिहरूको लागि प्रार्थना गरिदिनुहोस्, मुक्ति नपाएकाहरूको लागि प्रार्थना गर्नुहोस्। अरू धेरै प्रार्थना विषयमा रहेर तपाईँले प्रार्थनामा समय बिताउनुहोस्। अनि अर्को छ वचन अध्ययन गर्नुहोस्। वचन पढ्ने मात्र होइन सर र ए मैले अब आज चाहिँ म 50 अध्याय पढिदिन्छु भनेर ए खरर पढ्यो केही बुझेको छैन, त्यस्तो होइन। तर अध्ययन गर्नुहोस्, यहाँबाट के प्रभु बोल्न चाहनुहुन्छ मसँग, यो पदले के भन्न खोजेको हो, यहाँबाट मलाई के सिकाउन खोज्नुभएको भनेर तपाईँले त्यो वचनलाई केलाउनुहोस् है, बिस्तारै बुझ्ने गरेर है तपाईँले अध्ययन गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, वचन अध्ययन गर्नुहोस्। आमेन। अनि अर्को छ स्तुति आराधनामा समय बिताउनुहोस्। अनि केही समय प्रभु तपाईँलाई म आराधना गर्छु र तपाईँले घुँडा टेकेर हुन्छ, गीत गाएर हुन्छ, प्रभुलाई आराधनामा समय बिताउनुहोस्, प्रभुलाई उचाल्नुहोस्। प्रभु तपाईँको प्रेम कति महान छ, तपाईँ दयालु, अनुग्रही, कृपालु, प्रेमिलो परमेश्वर हुनुहुन्छ, मलाई माया गर्ने प्रेमिलो परमेश्वर तपाईँ हुनुहुन्छ, मेरो पाप क्षमा गर्ने तपाईँ हुनुहुन्छ भनेर उहाँको बारेमा स्तुति, आराधना, प्रशंसा गर्नुहोस्। उहाँलाई केही समय धन्यवाद दिएर समय बिताउनुहोस् व्यक्तिगत सङ्गतिमा है। अनि त्यसपछि बाइबल अथवा वचन सम्बन्धी विश्वास बढाउने पुस्तकहरू, किताबहरू चाहिँ पढ्नुहोस्, जसले तपाईँको विश्वासलाई चाहिँ बढाउँदछ। झन् ए बाइबल सम्बन्धी झन् शङ्का हालिदिने त्यस्ता पुस्तकहरू नपढ्नुहोस्। त्यस्ता पुस्तकहरू पनि पाइन्छन्, तर विश्वास बढाउने पुस्तकहरू मात्र पढ्नुहोस्। हालेलुया। ज्ञान बढाउने, परमेश्वरको गहिराइमा पुर्याउने, परमेश्वरको प्रेममा फर्काउने, परमेश्वरको उपस्थितिमा फर्काउने कुराहरू चाहिँ त्यस्ता पुस्तकहरू पढ्ने गर्नुहोस्। आमेन। अनि परमेश्वरको आवाज सुन्नलाई समय दिनुहोस्। ए एकतर्फी बोलेको छ, बोलेको छ, बोलेको छ, त्यस्तो होइन। तर व्यक्तिगत सङ्गतिमा चाहिँ प्रभु तपाईँ मसँग के बोल्न चाहनुहुन्छ भनेर एकदमै ध्यान दिएर उहाँको आवाज सुन्नुहोस्। त्यति बेला तपाईँले वचनहरू याद आउन सक्छ, त्यति बेला तपाईँले दर्शनहरू देख्न सक्नुहुन्छ है, कतिपल्ट खोला बगेको है, कतिपल्ट स्वर्गदूत आएको है, हाम्रो जीवनमा यस्तो भएको, यस्तो हुनेवाला छ भनेर विभिन्न प्रकारका दर्शनहरू पनि हामी त्यति बेला प्राप्त गर्दछौँ, जति बेला हामी परमेश्वरको आवाज सुन्नलाई ध्यान दिन्छौँ। त्यसैले म तपाईँलाई आजको वचनबाट यही उत्साह दिन चाहन्छु, व्यक्तिगत सङ्गतिमा समय दिनुहोस् र तपाईँको जीवनमा धेरै फाइदाहरू, धेरै आशिषहरू तपाईँले महसुस गर्नुहुनेछ। अनि तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँलाई आशिष मिल्यो भने यो भिडियो सेयर गर्नुहोस् है। अनि तपाईँको केही प्रतिक्रिया छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र केही प्रार्थनाका विषयहरू छ र तपाईँ मसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ अनि म तपाईँको लागि प्रार्थना गरिदिनेछु। आमेन। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र तपाईँको सम्बन्ध परमेश्वरसँग झन् धेरै गहिरो र मिठो हुँदै गएको होस्। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। God bless you all.